नमस्कार, नेपालीकक्षा युट्युब च्यानलमा तपाईहरुलाई हार्दिक स्वागत गर्दै आज म यो पदवर्गको प्रकारभित्रको एउटा क्रिया विशेषण शीर्षकमा अलि विशेष चर्चा गर्दैछु। यो विषयमा धेरै क्रिया प्रतिक्रियाहरू उत्पन्न भए, धेरै जिज्ञासाहरू आए र धेरैलाई दुविधा भयो र यो क्रिया विशेषण कसरी छुट्याउन सकिन्छ, क्रिया विशेषणको प्रकार के हो र छुट्याउने तरिका के हो भन्ने सन्दर्भमा म आज अलिकति यहाँ बुँदाका आधारमा र सूत्रका आधारमा केही कुराहरू स्पष्ट पार्दैछु। यो क्रिया विशेषणभित्र हामीले छुट्याउने हो भने मूलत पाँचवटा प्रश्नहरूलाई आधार मान्न सकिन्छ र क्रिया विशेषण छुट्याउने आधारमा कहाँ, किन, कसरी, कहिले र कति, यी पाँचवटा प्रश्नले हामीलाई यो क्रिया विशेषण हो कि होइन भन्ने कुराको बारेमा जानकारी दिन्छ। आज म यहाँ तपाईहरुलाई यो विषयमा अलिकति जानकारी गराउँदैछु। सर्वप्रथम एउटा वाक्य पूर्ण वाक्य बनिसकेपछि त्यहाँको क्रियापदमा, जहिले पनि क्रियापदमा हामी प्रश्न गर्छौँ। यो क्रियापदमा प्रश्न गर्दा त्यसको उत्तर कहाँ, किन, कसरी, कहिले, कति भनी प्रश्न गर्दा उत्तर आयो भने त्यस्तो शब्दलाई हामी क्रिया विशेषण भन्छौँ। यो एउटा आधार। अब यसभित्र मैले यहाँ पहिलो प्रश्न कहाँ भनेर राखेको छु। यो धेरैभन्दा धेरै विवादित क्रियायोगी छुट्याउँदाखेरि कहाँ भन्ने प्रश्नको उत्तर आउने शब्द कसरी क्रिया विशेषण भयो भनेर मलाई पनि धेरै जिज्ञासाहरू, प्रतिक्रियाहरू प्राप्त भएका छन्। म आज यही विषयमा तपाईहरुलाई अझै स्पष्ट पार्दैछु। जस्तै ऊ बजार गयो, ऊ घर गयो, ऊ विद्यालय गयो भनेर आउँदाखेरि यो बजार मात्रै, यो घर मात्रै वा यो विद्यालय मात्रै हो भने वाक्यमा नआउँदाखेरि यो शब्द चाहिँ नाम भन्ने हुन्छ। धेरैले तपाईले यो नामलाई किन क्रिया विशेषण भन्नुभयो भनेर म कहाँ प्रश्न आएको हुनाले आज म यो कुरा तपाईलाई स्पष्ट पार्दैछु। ऊ बजार गयो, यो गयो भन्नेमा हामी कहाँ भन्ने प्रश्न सोध्छौँ। कहाँ गयो भन्ने प्रश्नको उत्तरमा कहाँलाई रेखाङ्कन गरिएको छ, बजारलाई रेखाङ्कन गरिएको छ, त्यसकारण कहाँको उत्तर बजार भनेर आयो। ऊ घर गयो, कहाँ गयो भन्दा घर आयो, त्यसकारण यो घर यहाँ क्रियायोगी भएको छ। तर यही घर नाम पनि हुन्छ, यही घर विशेषण को लागेर जोडियो भने यही घर फेरि विशेषण पनि हुन्छ, त्यो अर्कै कुरा हो। अनि घरले भनेर आयो कर्ता, काम गर्ने कर्ताको रूपमा भने यही घर फेरि नाम पनि हुन्छ, त्यो आफ्नो ठाउँमा छ। तर यहाँ अहिलेको प्रयोगका आधारमा हामी यसलाई क्रियायोगीको रूपमा बुझ्छौँ। त्यसैले ऊ घर गयो भन्ने सन्दर्भको यो घर चाहिँ क्रिया विशेषण अथवा क्रियायोगी नै हो। अब ऊ विद्यालय गयो भन्दाखेरि पनि कहाँ गयो भन्ने प्रश्न उत्तरमा घर विद्यालय आयो भने यो पनि क्रियायोगीमा पर्यो। सायद कहाँको उत्तर तपाईहरुले अब खोजिसक्नुभयो होला। यस्तै अरू कुराहरू तपाईहरु राख्दै जानुहुन्छ। यता, यहाँ, त्यहाँ, उहाँ भनेर आयो भने यो कहाँको उत्तर आउने क्रियायोगी भयो। अब म दोस्रो प्रश्नमा आएँ, किन भन्ने प्रश्न। वाक्यमा किन भन्ने प्रश्नको उत्तरमा यस्ता शब्दहरू आउँछन् र किन भन्ने प्रश्नको बिचमा वाक्य टुङ्गिन नसक्ने क्रिया मूलहरू यहाँ प्रयोग भएका हुन सक्छन् अथवा यस्ता धातुमा न, एकाले, दा, एर जस्ता प्रत्ययहरू जोडिएर आउँछन्। ऊ खाना खान गयो, खान किन भन्ने प्रश्नमा खान उत्तर आयो। ऊ खाना खाएकाले मोटायो, किन मोटायो भन्दा खाना खाएकाले मोटायो। ऊ खाना खाँदा गीत गाउँछ, किन भन्दा खाँदा। यसरी धातुको पछाडि न, एकाले, एर, दा, इ जस्ता प्रत्ययहरू जोडिएर यो क्रियायोगी बनेर आएको छ। त्यसकारण यो क्रियायोगी हो भनेर हामी यसलाई बुझ्न सक्छौँ। यसले पूर्णविराम लिन सक्दैन। ऊ खाना खान भनेर पूर्णविराम दिँदा लाग्दैन। ऊ खाना खाएकाले भन्दा पूर्णविराम लाग्दैन। ऊ खाना खाँदा भन्दा पूर्णविराम लाग्दैन। तर खान्छ, खायो, खानेछ भन्दै जाँदा चाहिँ त्यो पूर्णविराम लिने क्रिया हुन्छ। ल, यो किन भन्ने प्रश्नको उत्तरमा आउने पनि दोस्रो क्रिया विशेषण छुट्याउने आधार भयो। अब म तेस्रोमा आएँ, कसरी। यसले पनि क्रियापदमा कसरी भनेर प्रश्न सोद्धा उत्तर दिन्छ। जस्तै भाइ, अनि यसमा चाहिँ यो कसरी भन्ने भित्र अनुकरणात्मक शब्दहरू सबै क्रियायोगीभित्र पर्छन्। क्रियायोगीभित्रको कसरी भन्ने प्रश्नको उत्तरमा आउने हुन सक्छन्। जस्तै कसरी आफै पनि क्रियायोगी हो। यसरी, त्यसरी, जसरी, सुस्तरी, बिस्तारै, मुसुक्क, टुप्लुक्क, च्या च्या आदि जस्ता शब्दहरू क्रियायोगी शब्दको रूपमा आएका छन्। जस्तै भाइ बिस्तारै हिँड्छ। हामीले यहाँ हिँड्छमा प्रश्न गर्यौँ भने कसरी भन्ने प्रश्न सोध्यौँ भने त्यसको उत्तर बिस्तारै भएर आउँछ। त्यसकारण यो क्रियायोगी हो, बिस्तारै। अब यही ठाउँमा भाइ मुसुक्क हाँस्छ भनेर आयो, हाँस्छ है, कसरी हाँस्छ भनेर प्रश्न सोद्धाखेरि त्यसको उत्तर मुसुक्क भनेर आइसकेको छ। त्यसैले यो पनि क्रियायोगी भयो। तेस्रो नियम, कहाँ, किन, कसरी। अब हामी जाउँ कहिले। यसले समय बुझाउँछ। जस्तै हामी समयलाई विभिन्न सन्दर्भबाट चिन्छौँ। हिजो, अहिले, सधैँ, बारम्बार, निरन्तर, भोलि, पोहोर, आगौँ साल, हैन, यसरी हामी शब्दहरू प्रयोग गर्न सक्छौँ। यस्ता शब्दहरूले यो वाक्यमा आएर कहिले भन्ने प्रश्नको उत्तरको काम गरेका हुन्छन्। जस्तै भाइ हिजो आयो, है, भूतकालमा भाइ हिजो आयो भन्यौँ भने कहिले आयो भनेर प्रश्न सोद्धा हिजोको उत्तर आयो। त्यस्तै भाइ आज आउँछ, आज वर्तमान भएको हुनाले यहाँ आउँछ भनेर लगायौँ भने त्यो पनि कहिले भन्ने प्रश्नको उत्तरमा आउँछ। भाइ यहाँ बारम्बार आउँछ, कहाँ भन्ने प्रश्नको उत्तरमा यहाँ भन्ने उत्तर आयो र कहिले भन्दा बारम्बार भन्ने आयो। त्यसकारण यहाँ पनि क्रियायोगी भयो र बारम्बार पनि क्रियायोगी भयो। यसरी तपाईहरू कहिले भन्ने प्रश्नको उत्तरमा आउनेलाई क्रियायोगी भनेर चिन्न सक्नुहुन्छ। अब सबैभन्दा महत्त्वपूर्ण म यो पाँचौं प्रश्नमा आउँदैछु, क्रियायोगी अथवा क्रिया विशेषणभित्रको कति भन्ने प्रश्नमा। हुन त यो कति भनेर हामीले विशेषणमा पनि प्रयोग गरिसकेका छौँ। कति क्रिया विशेषण पनि हुन्छ र कति विशेषण पनि हुन्छ। अब यहाँको कति चाहिँ किन क्रिया विशेषण भयो भन्ने सन्दर्भमा म तपाईहरुलाई एक दुईवटा उदाहरण दिन्छु र यसले पनि के भन्छ भन्दा हामी वाक्यमा क्रियापदमा प्रश्न सोध्छौँ। जस्तै मैले यहाँ सुन्तला भनेर राखेँ है, यहाँ सुन्तला भनेको नाम हो भन्ने तपाईँ देख्नुहुन्छ। ल पछाडि खायो, खाएँ, जोसुकै होस् क्रिया भयो। सुन्तला भनेको त नाम हो है। सुन्तलाको अगाडिपट्टि हामीले के राख्यौँ भन्दाखेरि मिठो, गुलियो, रसिलो, गुलियो भनेर हामीले तिनवटा विशेषण राख्यौँ। अब मिठो, रसिलो, गुलियो भनेर आयो भने त कस्तो भनेर आउने प्रश्नको उत्तरमा आए, यिनीहरू सोझै विशेषण भए। अब यहाँ आउने कतिले चाहिँ के को काम गर्दैछ भनेर म तपाईहरुलाई बुझाउँछु। धेरै, अति, खुब, ज्यादै, अत्यन्तै भनेर आयो। अब यहाँ आउने यी शब्दहरूले यहाँका विशेषणलाई व्याख्या गरेका छन्। कति मिठो, धेरै मिठो, कति मिठो, अति मिठो, कति मिठो, खुब मिठो, कति मिठो, ज्यादै मिठो। यो सबै मिठो भन्ने विशेषणको विशेषता बुझाउने कारणले आएका हुनाले यी धेरै, अति, खुब, ज्यादै, अत्यन्तै जस्ता शब्दहरू क्रियायोगी हुन्। त्यस्तै रसिलो भन्ने शब्दको अगाडि पनि यी सबै प्रयोग हुन सक्छन्। गुलियो भन्ने विशेषणको अगाडि पनि यी शब्दहरू प्रयोग हुन सक्छन्। त्यसकारण यो अवस्थामा यी शब्दहरू विशेषण हुन्, क्रिया विशेषण हुन् भनेर छुट्याउन सक्नुहुन्छ। त्यसकारण कति भन्ने प्रश्नको उत्तर खोज्दाखेरि हामीले विशेषणको व्याख्या गर्ने भनेर बुझ्नुपर्छ। फेरि नामको व्याख्या गर्ने भन्ने होइन, नामको व्याख्या गर्यो भने त यो विशेषण हुन्छ, विशेषणको व्याख्या गर्यो भने क्रिया विशेषण हुन्छ एउटा। अर्को चाहिँ के हुन्छ भन्दा यी शब्दहरूले क्रियाको पनि विशेषता बुझाउँछन्। जस्तै म तपाईँहरूलाई यहाँ एउटा उदाहरण भनौँ। अब तपाईँहरूले मिठो, रसिलो, गुलियो विशेषण हुन् भन्ने त बुझिसक्नुभयो। अब यसलाई म यो नाम हटाएर एउटा यहाँ क्रियापद लेखौँ, जस्तै रुन्छ, त्यस पछाडि हाँस्छ, क्रियापद आए। अब यी क्रियापदलाई यी शब्दहरूले कसरी व्याख्या गरेका छन् एकपल्ट हेरौँ। रुन्छ भन्दा कति रुन्छ, धेरै रुन्छ। यो रुन्छ भन्ने क्रियाको अगाडि आएर रुनुको व्याख्या गरेको हुनाले, क्रियाको विशेषता बुझाएको हुनाले पनि धेरै रुन्छ, अति रुन्छ, खुब रुन्छ, ज्यादै रुन्छ, अत्यन्त रुन्छ भन्यो भने यी शब्दहरू पनि क्रिया विशेषण नै हुन्। त्यस्तै हाँस्छमा पनि यिनै शब्दहरू प्रयोग गर्न सक्छौँ हामी। यसरी क्रियाको अगाडि आएर, विशेषणको अगाडि आएर व्याख्या गर्ने धेरै, अति, खुब, ज्यादै, अत्यन्तै जस्ता शब्दहरू चाहिँ यहाँ क्रिया विशेषण हुन्। तर तपाईहरुले यहाँ केमा झुकिनु हुँदैन भने धेरै खाना भन्यो भने चाहिँ खाना भनेको नाम भयो, धेरै भनेको चाहिँ खानाको विशेषता बुझाउने भएको हुनाले यो चाहिँ विशेषण भएको छ। त्यसकारण धेरै हुने बित्तिकै क्रिया विशेषण कसरी भयो भनेर तपाईहरुले दुविधामा पर्नु पर्दैन। के को अगाडि आएर केलाई व्याख्या गर्दैछ भनेर सम्झिने हो। यही ठाउँमा तपाईहरुले धेरैले खाना खाए भन्नुभयो भने यो धेरैले चाहिँ फेरि नाम पनि होइन, क्रिया विशेषण पनि होइन, विशेषण पनि होइन, यो सर्वनामको रूपमा आएको छ। धेरैले खाना खाए, कसले भन्दा उनीहरूले भन्ने अर्थमा। त्यसकारण यसरी एउटै शब्द वाक्यमा प्रयोग गर्दाखेरि प्रयोगको सन्दर्भमा फरक फरक अर्थमा प्रयोग हुन्छ। त्यसकारण तपाईहरुले घर भनेको नाम नै हो, घर भनेको कसरी क्रियायोगी हुन्छ, बजार भनेको कसरी क्रियायोगी हुन्छ भनेर प्रश्न गर्नुभन्दा पहिले यो कुन ठाउँमा आएको छ, यसले कुन काम गरेको छ, कुन अर्थमा प्रयोग भएको छ भन्ने कुरालाई वाक्यको सन्दर्भबाट हेर्नुभयो भने बल्ल तपाईहरुले पदवर्ग बुझ्नुहुन्छ। त्यसकारण आज मैले यहाँ पदवर्ग विशेषभित्र क्रिया विशेषण यो सबैभन्दा गाह्रो, सबैभन्दा झुक्याउने भएको कारणले यो कुरा बुझाएँ। तपाईहरुले यी उदाहरणबाट धेरै कुरा बुझ्नुभयो होला। तपाईहरुले यहाँ धारणा बुझ्नुभयो र उत्तर लेख्ने तरिका बुझ्नुभयो। यसरी तपाईहरु वाक्यमा अभ्यास गर्दै जानुहोस्, आफूलाई परेका समस्याहरू राख्दै जानुहोस्, क्रिया प्रतिक्रियाहरू उल्लेख गर्नुहोस् र नेपालीकक्षा युट्युब च्यानललाई तपाईहरु लाइक, सेयर र सब्सक्राइब गर्दै जानुहोला। आजलाई मैले क्रिया विशेषणको बारेमा यति बताएँ। फेरि अर्को भिडियोमा भेटघाट गरौँला। हस् त आजलाई यति गरौँ। धन्यवाद, नमस्कार।